सम्पूर्णलाई नमस्कार। आज यो मेरो युट्युब च्यानल राजेश गुरुङ पोखरामा सम्पूर्णलाई स्वागत गर्दछु। र आज जेष्ठ 17 2083 साल आइतबारको दिन आज म हजुरहरूलाई पोखरा मेन केन्द्रबिन्दुको प्राइम लोकेसनको यो पृथ्बी चोकको आडैमा रहेको हंगकंग बजारको बिसाइडमा रहेको यो चाहिँ विभिन्न दलहरूको भातृ सङ्गठनको मजदुर दलको अफिसहरू चाहिँ पुरै डिस्ट्रोय गरेको छ। किनकि यो मापदण्ड अनुसार चाहिँ यो सरकारी जग्गामा भएको कारणले चाहिँ यो संरचनाहरू हटाएको हो। र हालमा चाहिँ यो भेगबाट हंगकंग बजारको ढोका चाहिँ खोलेको छैन र हिँड्दा बेला चाहिँ निकै असहज भएको छ कि यहाँको, किनकि यो तोडफोड गरेको संरचनाहरूको चाहिँ मेटेरियल्सहरू चाहिँ स्टिल हटाएको छैन होइन। एज सुन एज पोसिबल यसलाई हटाएर सहज गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई मैले यो भिडियो मार्फत भन्न चाहेँ। र यो मेरो आवाज होइन कि यो जनताहरूको आवाज हो। र यहाँ चाहिँ कस्तो भनेदेखि यो संरचना भत्काए लगतै चाहिँ यहाँ मेला लागे जस्तो भएको छ। यहाँ कबाडीहरू चाहिँ अरू दिन चाहिँ वरिपरि चाहिँ अब कस्तो भनेदेखि फलाम चाहियो, किताब कापी चाहियो भन्दै अब यो के भन्छ अरे एनाउन्स गर्दै हिँड्ने थियो होइन। हरेक टोल टोलमा, पोखराको हरेक टोल टोलमा। अहिलेको हालमा चाहिँ हिँडेको छैन है, किनकि सबैजना चाहिँ यहाँ चाहिँ अब कस्तो भनेदेखि मापदण्डमा परेको अब यो संरचनाहरू डिस्ट्रोय गर्दा बेला चाहिँ यहाँ चाहिँ अब फलाम पाउने हुनाले चाहिँ यहाँ मेला लागे जस्तो भएको छ। यहाँ तछार र मछार गरेको छ, कोही ह्याक्सो ब्लेड ल्याएर काटेको छ, कोही अब गन ल्याएर फोडेको छ है। यहाँ चाहिँ अब खोसाखोस भएको छ कि यहाँ, किनकि फलामहरू चाहिँ यो अब पिल्लरहरूमा चाहिँ निकै लगाएको हुनाले चाहिँ यहाँ चाहिँ तोडेर चाहिँ अब लाने कार्यक्रम चाहिँ भइरहेको छ होइन। त्यसै कारणले चाहिँ यहाँ चाहिँ हेर्नुहोस्, अब यहाँ पुरै मेला लागे जस्तो छ क्या। अब त्यहाँभन्दा पछाडि चाहिँ गण्डकी यातायातको अब ट्रायल दिने ठाउँ पनि छ होइन। अब यो सरकारी जग्गा चाहिँ थुप्रै छ, तर चाहिँ यहाँ चाहिँ यो संरचनाहरू भत्काउँदा बेला चाहिँ कुनै अवरोध भएको चाहिँ थिएन है हजुर। अब यो हंगकंग बजारको मेन गेट अहिले स्टिल अब क्लोज नै छ होइन, अहिलेसम्म खोलेको छैन, किनकि यो बाटो चाहिँ अब असहज छ कि हिँड्नको लागि, अब वारपार गर्नको लागि। यहाँ चाहिँ कस्तो भनेदेखि अब यो पिल्लरको टुक्राहरू, फलामको टुक्राहरू, यो मेटेरियल्सहरू चाहिँ अब स्टिल रिमुभ गरेको छैन क्या, त्यसै कारण चाहिँ निकै असहज छ। र ट्राफिक कार्यालयहरू सबै जाने ठाउँ चाहिँ यतैबाट हो है, नयाँ बजार।
यो यसको हो त्यो फलाम।
यो बाटो चाहिँ पृथ्बी चोकको बस पार्कदेखि नयाँ बजार निस्किने बाटो हो। र यहाँबाट गयो भनेदेखि अब त्यति भन्नाले उता क्राउडेड हुँदैन, उता कि मेन चोकमा, पृथ्बी चोकको मेन चोकमा चाहिँ अब भन्नाले ट्राफिक हुन्छ। त्यसै कारणले निकै भन्नाले अब ट्राफिक जाममा पर्ने हुनाले चाहिँ समय वेस्ट हुने होइन, दुर्घटनाहरू हुने हुन्छ। त्यसै कारणले चाहिँ यहाँबाट चाहिँ अब पहिला चाहिँ यहाँ चाहिँ बाटो न्यारो थियो होइन। अब अहिले हालमा चाहिँ यो संरचनाहरू भत्काए लगतै चाहिँ यहाँ चाहिँ अब चाक्लो हुन्छ बाटो। यहाँबाट आवजावत गर्ने हो भनेदेखि उताको भन्नाले क्राउडेड चाहिँ घटेर आउँछ है, ट्राफिक जाम चाहिँ हुँदैन है हजुर। अब यहाँ चाहिँ यता राइट साइडमा चाहिँ अब यातायात कार्यालय जो लाइसेन्स डिपार्ट भन्नाले ट्रायलहरू लिने ठाउँ, दुई पाङ्ग्रे र अब लाइट गाडीको चार पाङ्ग्रेको अब भन्नाले यो ट्रायलहरू लिने ठाउँ छ। अब यो लाइसेन्स डिपार्टको अफिस हो, यातायात कार्यालयको लाइसेन्स डिपार्टको अफिस हो। अब त्यहाँभन्दा उता चाहिँ कस्तो भनेदेखि गाडीहरूको कर बुझाउने ठाउँ उतापट्टि छ ठुलो अफिस। अब भन्नाले यो राइट साइडको सबै भन्नाले सरकारी जग्गाहरू नै पर्यो होइन। अब यहाँ अब यो एरियाको समस्या चाहिँ कस्तो भनेदेखि उतातिर चाहिँ अब ट्राफिक जाम भएको कारणले चाहिँ समय वेस्ट हुने, दुर्घटनाहरू हुने हुन्छ होइन। अब यो बाटो चक्लायो भनेदेखि अब ट्राफिक जामको न्यूनीकरण हुन्छ। अनि प्लस अब यातायात कार्यालय जाने बाटो पनि सहज गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब त्यहाँ पनि ट्राफिक जाम भएर लगभग हामी चाहिँ कस्तो भनेदेखि 200-300 मिटर भित्र जानको लागि, कर तिर्नको लागि जानको लागि ल लाइसेन्सको लागि जानको लागि चाहिँ निकै असहज भएको छ कि। कस्तो भनेदेखि 200-300 मिटर जानको लागि पनि हामी चाहिँ लगभग आधी घन्टादेखि 1 घन्टा चाहिँ त्यो जाममा पर्छ कि। कस्तो क्राउडेड हुन्छ त्यहाँ चाहिँ। कस्तो भनेदेखि अब निकास, कुनै निकास छैन कि भन्नाले त्यो बाटो, यो यातायातको बाटो गयो भनेदेखि ठ्याक्क कस्तो भनेदेखि सब्जी मन्डीतिर पुग्छ होइन। सब्जी मन्डीतिर पुग्यो भनेदेखि अब त्यहाँबाट निस्किने ठाउँ पनि छैन, त्यतातिर नि निकै असहज छ, समस्या छ। त्यसै कारणले चाहिँ त्यो बाटोलाई चाहिँ यो बाटोबाट जोडिदिनु हुन विनम्र अनुरोध गर्दछु, किनकि त्यहाँको गाडीहरू चाहिँ निस्किने ठाउँ नै छैन कि। त्यसै कारणले हामी चाहिँ कर तिर्नको लागि, सरकारलाई कर तिर्नको लागि र हाम्रो लाइसेन्सको लागि केही भन्नाले अब लाइसेन्सको अब रिन्यू गर्नु पर्यो, थप गर्नु पर्यो होइन, लाइसेन्स बनाउनु पर्यो नयाँ, त्यतिखेर रेजिस्टर गर्न जाँदा बेला पनि समस्या भएको छ कि। कस्तो भनेदेखि त्यहाँ चाहिँ यातायातको बढी ट्राफिक भएको कारणले चाहिँ त्यहाँ चाहिँ अब कस्तो भनेदेखि हामीले चाहिँ आधा घन्टा 1 घन्टा चाहिँ हामी चाहिँ त्यही जाममा परेर चाहिँ हामीलाई चाहिँ निकै असहज भएको छ। फेरि निस्किँदा बेला पनि त्यस्तै समस्या भएको छ। यो बाटो चक्ल्याएर त्यो बाटोमा टच गराइदियो भनेदेखि हामीलाई चाहिँ कस्तो भनेदेखि त्यता यातायातबाट सुविधा लिए पश्चात चाहिँ हामी चाहिँ यो बाटो चाहिँ निस्किन सहज हुन्छ क्या, मेरो अब हिसाबले है, लाटो हिसाबले। किनकि म चाहिँ यहाँ पहिला धेरै साल पहिलादेखि नै अब यता बसेको हुनाले चाहिँ मलाई यो बारेमा हल्का जानकारी भएको कारणले भनिदिएको है। फेरि यो गर्नै पर्छ भन्ने चाहिँ छैन, तर गरिदिएदेखि जनतालाई सहज हुन्छ भन्ने मेरो एउटा भावना है, छोटो टिप्पणी हो। अब यसलाई चाहिँ पोजिटिभ हिसाबले लिनुहोस् है, फेरि नेगेटिभ सेन्सले चाहिँ नसोच्नु होला। अब मैले बोल्दा बेला कहिले काहीँ भन्नाले त्रुटिहरू हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ होइन। अब चाहिँ यहाँ मैले यो संरचनाहरू किन देखाउन गइरहेको छु भनेदेखि अब हामी भन्नाले देश विदेशमा रहेको सम्पूर्ण नेपालीहरूले चाहिँ जान्ने उत्सुकता चाहिँ सबै नेपालीको चाहिँ हक अधिकार छ। त्यसै कारणले चाहिँ अब एनालाइसिस गर्नको लागि चाहिँ मैले यो भिडियो मार्फत हजुरहरूलाई देखाइदिएको छु होइन। यसमा चाहिँ अब कुनै भन्नाले यो चाहिँ अर्ग्यानिक भिडियो हो, यसमा चाहिँ कुनै एडिट एआई अब युज गरेको छैन। हजुरहरूले हेर्नुहोस् र अब के कस्तो छ प्रतिक्रिया चाहिँ दिनुहुन विनम्र अनुरोध गर्दछु।
मेला लागे जस्तो पो भएर चाहिँ हेर्नु बडा
अब यहाँ चाहिँ मेला लागे जस्तो छ है हजुर, अब हेर्नुहोस्।
लोड लाग्यो भाइ, लोड लाग्यो बिस्तारै गरेर।
अब यो भाग भत्काएको पनि लगभग 3-4 दिन भइसक्यो, अझै पनि यहाँको रडहरू चाहिँ सिद्धिएको छैन है। किनकि यहाँ पिल्लरमा यो घरहरूमा चाहिँ निकै रडहरू लगाएर अलिकति पक्की घर भएको कारणले चाहिँ यहाँ चाहिँ फलामहरू चाहिँ निकै निस्केको छ। त्यो निकाल्ने काम चाहिँ भइरहेको छ धमाधम होइन। यो चाहिँ कस्तो भनेदेखि फलामवाला कबड्डीवालाहरूले निकालेको हो, अरूले होइन। यहाँ चाहिँ अब निकाल्ने कार्यक्रम भइरहेको छ र प्लस अब यहाँ चाहिँ यो मेटेरियल्सहरू भन्नाले यो सिमेन्टको गेगरहरू चाहिँ एज सुन एज पोसिबल चाहिँ यसलाई चाहिँ सिफ्ट गरायो भनेदेखि अब हामीलाई चाहिँ आवत जावत गर्नको लागि निकै सहज हुन्छ। त्यसै कारणले चाहिँ हजुरहरूले चाहिँ यो कन्सर्न डिपार्टले चाहिँ अब यसको चाहिँ ध्यान आकर्षण भन्नाले रेस्पोन्स गरेर चाहिँ काम गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। किनकि यहाँ चाहिँ अब धेरै भन्नाले मानिसको आवत जावत हुने ठाउँ हो, त्यसै कारणले चाहिँ यहाँ चाहिँ अब दुर्घटनाहरू हुन्छ होइन, फलामहरूले चाहिँ काट्ने, ढुङ्गाहरूले चाहिँ पल्टिने एनतेन हुन्छ। त्यसै कारणले चाहिँ मैले चाहिँ यो अनुरोध गरेको है, किनकि अब यहाँ धेरै मान्छे हिँड्छ क्या। अब कस्तो भनेदेखि अब विभिन्न ठाउँ नेपाल अधिराज्यकै मान्छेहरू आउने ठाउँ हो, किनकि बसपार्क यहाँ नजिकै भएको कारणले चाहिँ आवत जावत हुने, किनमेल गर्ने होइन, यहाँ यातायातको लागि आउने हुनाले चाहिँ अब कोही हस्पिटलको उपचारको लागि आउने, कोही यातायात भन्नाले अब जस्तै भनेदेखि लाइसेन्सको लागि आउने, कर तिर्नको लागि आउने, अब ट्राफिक कार्यालयमा चाहिँ फाइनहरू तिर्नको लागि आउने, थुप्रै कामहरूको अफिस भन्नाले यहाँ कार्यालयहरू भएको कारणले चाहिँ यहाँ चाहिँ क्राउडेड चाहिँ म्याक्सिमम हुन्छ कि। त्यसै कारणले चाहिँ अब यहाँ चाहिँ यो हटाइदिएदेखि सहज हुन्छ भन्ने अब हामीलाई आशा छ होइन।
मिल्छ मिल्छ, मान्छे हिँड्ने त मिल्छ। दोकान।
अहिले म चाहिँ संरचनाहरू भत्काएको ठाउँबाट चाहिँ निस्कँदैछु भन्नाले अब यहाँबाट आउट हुँदैछु। अब यो हंगकंग बजारको आउट हुने भन्नाले एक्जिट गेटतिर चाहिँ आउँदैछु। म चाहिँ यो बस पाराको टिकट काउन्टरतिर बस लाग्ने ठाउँतिर आउँदैछु।
जो बस पार्कको नजिकैको एरिया हो है हजुर। अब के कस्तो छ, अब यहाँ मैले प्रत्यक्ष भिडियो मार्फत देखाएको छु। हजुरहरूले आकलन गरेर अब कस्तो हुन्छ कि सूक्ष्म अध्ययन गरेर चाहिँ प्रतिक्रिया दिनु होला, के कस्तो छ कसो हो। म सकभर चाहिँ टाइम निकालेर चाहिँ हजुरहरूलाई चाहिँ प्रत्यक्ष देखाउने छु होइन। यसमा चाहिँ त्रुटिहरू भएदेखि अब मिलाएर हेरिदिनु होला होइन। यहाँ कस्तो भनेदेखि अब म चाहिँ कस्तो भनेदेखि अब आफ्नै देशमा बसेर पनि अब 12 घन्टा 14 घन्टा 8 घन्टा दैनिक काम गर्ने हुनाले 16 घन्टा काम गर्ने हुनाले चाहिँ म चाहिँ यसैमा चाहिँ यही भिडियोहरू चाहिँ देखाएर चाहिँ हिँड्ने चाहिँ मसित चाहिँ फ्री टाइम छैन है। यो जस्ट भन्नाले टाइम पाउने बेलामा र मेसो पर्ने बेलामा मैले भिडियो खिचेको छु होइन। अब यो समय अभाव भएको कारणले अब यो केही समय निकालेर चाहिँ हजुरहरूलाई देखाएको छु होइन। यसमा चाहिँ अब दुःख नमानिकन हजुरहरूले हेर्नु होला। यो बस पार्कको एरिया हो। यहाँ चाहिँ नेपाल अधिराज्यभरिको गाडीहरू लाग्छ, ट्याक्सीहरू लाग्छ, माइक्रोहरू लाग्छ है। हजुरहरू चाहिँ अब बस समात्नको लागि चाहिँ यो गण्डकी प्रदेशको राजधानी पोखरा महानगरपालिकामा अब बसहरू चाहियो भनेदेखि यहाँ आएर चाहिँ हजुरहरूले चाहिँ टिकट काउन्टरमा सम्पर्क गरेर टिकट काटेर चाहिँ अब यो पार्किङ एरियाबाट चाहिँ सोधेर चाहिँ हजुरहरू चाहिँ आफ्नो गन्तव्यमा जान सक्नुहुनेछ। अब यहाँ चाहिँ सामुदायिक अब भन्नालेदेखि यहाँ चाहिँ एउटा हस्पिटल पनि छ, अब यातायात कार्यालय जाने बाटो छ होइन, सम्पूर्ण ठाउँहरू छ। हजुरहरूले भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै।